एभेन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नातावाद, कृपावाद, भ्रष्टाचार, अनियमितता, कुशासनको विरोध गर्दै गत भाद्र 23 र 24 गते जेनजीको विद्रोह भयो र 76 जनाको मृत्यु भयो। सयौं घाइते अहिले पनि अस्पतालको शैय्यामा छटपटाइरहेको अवस्था छ। त्यस पछाडि बनेको सरकारको अवस्था हेर्ने हो भने जति समय बित्दै गयो उति उति नयाँ नयाँ काण्डहरू, प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वका मन्त्रीहरूको काण्डहरू सार्वजनिक भएका छन्। त्यति मात्र होइन आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख स्वकीय सचिव नियुक्त गरेका आदर्श श्रेष्ठ पछिल्लो समय विवादमा तानिएका छन्। सर्वोच्च अदालतको सूचना प्रविधि IT महाशाखामा नायब सुब्बा स्तरको कम्प्युटर अपरेटर पदमा कार्यरत श्रेष्ठ भदौ 29 गते प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख स्वकीय सचिवको रूपमा नियुक्त गरेका थिए र आदर्श श्रेष्ठले भदौ 2 गते आफ्नै श्रीमती सङ्गीतालाई आफ्नै सचिवालयमा नियुक्ति दिएको प्रसङ्ग यतिखेर बाहिरिएको छ। विशेष गरी प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 मा स्पष्ट व्यवस्था के गरिएको छ भने स्वकीय सचिवालयको प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीबाट नियुक्त हुने र अन्य पदमा प्रधानमन्त्रीको निर्देशनमा प्रमुख स्वकीय सचिव नियुक्त गर्न सक्ने व्यवस्था छ र त्यसै व्यवस्था बमोजिम प्रधानमन्त्रीको निर्देशनमा प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नी श्रीमती सङ्गीतालाई उपसचिव स्तरको पदमा स्वकीय सचिवालयमा नियुक्त गरेको भन्ने कुरा अहिले बाहिर आइरहेको छ। विशेष गरी सुशीला कार्कीसँग निकै नजिक रहेर सर्वोच्च अदालतमा काम गरेका आदर्श श्रेष्ठ त्यतिखेर मुद्दाको पेशी तोक्दा चलखेल गर्ने गरेको भन्ने आरोप यतिखेर पनि खेपिरहेका छन् भने घरायसी काममा पनि आदर्श श्रेष्ठले उनलाई सहयोग गर्ने गरेको भन्ने कुरो छ। कसैले कसैलाई सहयोग गर्नु अन्यथा होइन, आदर्श श्रेष्ठको यो आदर्श काम ठिकै होला आफ्नो ठाउँमा, तथापि नेपो बेबी ट्रेन्ड चलाएर नातावाद, कृपावाद, भ्रष्टाचार, अनियमितता र कुशासनको विरोध गर्दै बनेको सरकारले नातावाद, कृपावाद, भ्रष्टाचार र अनियमितता, कुशासनको अहिले नै अन्त्य गर्नुपर्दछ 100% 100% कसैले अपेक्षा गरेको होइन। तथापि कम्तीमा नातावाद, कृपावाद, भ्रष्टाचार र अनियमितताको अन्त्यको प्रस्थान बिन्दु गरेको सङ्केत मात्रै यो सरकारले गरिदिएको भए धेरै कुरा हुन सक्थ्यो, तथापि त्यो हुन सकेको छैन भन्ने खालको विभिन्न कोणबाट यतिखेर टीका टिप्पणी भइरहेको छ र प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई तत्काल बर्खास्त गर्नुपर्दछ भनेर जेनजी अभियन्ताहरूले नै यतिखेर माग गरिरहेका छन्। आखिर यो के भएको हो त? केवल नातावाद, कृपावाद, भ्रष्टाचार, अनियमितता, कुशासनको अन्त्य गर्ने भन्दै बनेको यो सरकार त्यत्रो आन्दोलनको रगत खेर गएको हो अथवा त्यसको अपमान भएको हो? कम्तीमा यो सरकारले सबै अनियमितताको अन्त्य गर्न नसके पनि कम्तीमा नातावाद, कृपावादको अन्त्य भएको साङ्केतिक रूपले प्रस्थान बिन्दु मात्रै देखाएको भए पनि हुन्थ्यो भन्ने आशा अपेक्षा यतिखेर आम जनतामा छ। यसै विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाल जेनजी फ्रन्टका संयोजक रक्षा बम। रक्षाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
गत भाद्र 23 र 24 गते तपाईँहरूले गरेको आन्दोलनमा एउटा ट्रेन्ड चलेको थियो, नेपो बेबी ट्रेन्ड। नातावाद, कृपावाद, भ्रष्टाचार, अनियमितता र कुशासनको विरोध गर्दै 76 जनाको मृत्यु भयो, सयौँ घाइते भयो, अहिले पनि घाइतेहरू अस्पतालको शैय्यामा छन् कतिपय है। तथापि यो सरकारले जनताको अपेक्षा अहिले नै नातावादको अन्त्य, कृपावादको अन्त्य अथवा भ्रष्टाचारको अनियमितताको अन्त्य गर्न सक्छ, गरिदियोस् भन्ने अपेक्षा पनि होइन। कम्तीमा त्यो अन्त्यको प्रस्थान बिन्दु साङ्केतिक रूपमा देखाएको भए पनि हुने थियो। त्यो नसकेरै नगरे हो कि सरकारले यो के गरे हो? तपाईँले यतिखेर अब आदर्श श्रेष्ठको बर्खास्तगीको माग पनि गर्नुभएको छ। रक्षाजी, कुरो चाहिँ के हो?
त्यही त, हामीले अब त्यो न्युजहरू हेर्दाखेरि सचिवालयमा नै अब त्यसरी नातावाद कृपावादको भरमा नियुक्ति भइरहेको छ भन्ने न्युज आउनु र उता सचिवालयबाट नै अब यो संवेदनशील ठाउँ भएको भएर परिवार वरपरकै चिन्ने जाने मान्छे चाहिने भन्ने स्पष्टीकरण आउनुले चाहिँ हामीलाई अब यो चाहिँ जे हुँदैछ गलत हुँदैछ भन्ने लाग्यो।
होइन।
हजुर।
त्यसैले हामीले चाहिँ एउटा एक किसिमको माग चाहिँ के राख्यौँ भने हाम्रो आन्दोलन चाहिँ नातावाद कृपावाद विरुद्धको आन्दोलन हुने, यो त नैतिक रूपमा गलत भयो होइन। हामीले चाहिँ यो सामान्य यस्तो किसिमको सरकारबाट अपेक्षा थिएन होइन, अथवा यो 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 कुराहरूलाई बढावा दिने काम भयो भने नागरिक सरकार पनि आफै कमजोर हुँदै जान्छ होइन। अहिलेको अवस्थामा नागरिक सरकारले कमजोर हुने गतिविधिहरू चाहिँ कसैले पनि गर्नु हुँदैन, चाहे त्यो उहाँकै स्वयं स्वकीय सचिवले होस् होइन, चाहे अरू कुनै सचिवालयका व्यक्तिहरूले हुन् या अरू कसैले, हामीले नै किन नहौँ, नागरिक सरकार कमजोर हुने गतिविधि चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो अडान नै छ।
हजुर।
तर यो न्युज थाहा पाइसकेपछि चाहिँ अब हामी बस्न सकेनौँ। एउटा नैतिक रूपमा प्रेसर पनि हो हामीलाई, किनभने हामी त ठुल्ठुलो नारा जुन विषयमा नारा लगाएका थियौँ होइन आज, त्यो भयो भन्ने थियो।
हजुर।
तर यहाँनिर चाहिँ प्रधानमन्त्री कार्यालयबाट नै एक किसिमको इन्फर्मेसनहरू अहिले पाइरहेका छौँ हामीले कि यो कुरा कुन तरिकाले चाहिँ पोर्ट्रे भयो, यस्तो कुराहरू चाहिँ कसरी सल्भ गर्न यो कुरालाई कसरी सुल्झाउने होइन, यो जसरी पोर्ट्रे भएको छ त्यो त्यस्तो होइन भन्ने खालको कुराहरू चाहिँ आएको छ। यो विषयमा अब हामीले पनि नैतिक जिम्मेवारीको रूपमा
के रहेछ त? म केही समय पछाडि प्रधानमन्त्री सुशीला कार्कीका प्रेस संयोजक रामबहादुर रावलसँग पनि कुराकानी गर्ने हामीले तय गरेका छौँ। तपाईँहरूको बुझाइमा चाहिँ के रहेछ त? आदर्श श्रेष्ठ जसरी प्रमुख स्वकीय सचिवमा आउनुभयो र उनको सुशीला कार्कीसँगको लामो समयदेखिको सम्बन्ध, विशेष गरी सुशीला कार्की प्रधान न्यायाधीशको रूपमा काम गर्दै गर्दा त्यतिखेर अटोमेसन सिस्टम थिएन, मुद्दाको पेशी तोक्दाखेरि ठुलो चलखेल हुन्थ्यो र उनी सचिवालयमा रहँदाखेरि नै सुशीला कार्कीसँग नजिकको सम्बन्ध बनाए, त्यहाँदेखिको सम्बन्ध मात्रै नभएर घरायसी काममा पनि सहयोग गर्ने गरेको आदर्श श्रेष्ठले, त्यस कारणले अहिले प्रमुख स्वकीय सचिव बनाएको भन्ने कुरो आइराखेको छ होइन?
होइन
रहेछ कुरो चाहिँ के त?
होइन, कुरा चाहिँ के थियो भने हामीलाई चाहिँ कस्तो इन्फर्मेसन आइरहेको थियो भने सुरुमा कि आदर्शजीले नै, स्वकीय सचिवले नै यो नियुक्तिहरू गर्नुभयो भन्ने खालको कुराहरू होइन। यो आउँदाखेरि अब प्रधानमन्त्रीले आफ्नो स्वकीय त राख्नु, आफ्नो इच्छा अनुसार राख्न पाउनुहुन्छ होइन, आफ्नो इच्छा अनुसार आफ्नो जसरी आफूलाई जोसँग काम गर्न सहज हुन्छ त्यो नितान्त रूपमा प्रधानमन्त्रीज्यूकै इच्छाको कुरा हो र उहाँकै डिसिजन हो त्यो होइन, त्यसलाई हामीले सम्मान गर्नै पर्छ।
हो हो। हजुर।
तर यहाँनिर चाहिँ अब सचिवालयमा को को राख्ने भन्ने विषयमा पनि जुन अब नियुक्तिहरू छन् जे छन् त्यो नियुक्तिहरूमा अलिकति उहाँहरूले अलिक थटफुल भएर नै गर्नुपर्छ होला। एटलिस्ट अहिलेको समयमा उहाँकै वाइफ आउने गरी चाहिँ नगरिदिएको हुन्थ्यो भन्ने चाहिँ हाम्रो थियो कुरा होइन, त्यसको विरुद्धमा चर्को आवाज उठेको हो। तर यहाँनिर हामीलाई प्रधानमन्त्री कार्यालयबाट चाहिँ अलिक फरक खालको इन्फर्मेसन आयो, त्यो विज्ञप्ति पनि आयो होइन।
कस्तो इन्फर्मेसन, कस्तो खालको सूचना आयो यहाँहरूलाई?
अब हामीलाई चाहिँ अब यो कुरा कतिको ऊ हो होइन, सही हो गलत हो त्यो छुट्याउन बाँकी छ।
हजुर
यो कुरालाई कसरी सल्भ गर्ने भन्ने पनि सोचिरह नै छौँ हामीहरू होइन।
हजुर।
अब उहाँलाई चाहिँ के भन्नु भने उहाँको यो नियुक्ति चाहिँ प्रधानमन्त्री स्वयं आफैले गर्नुभएको हो होइन, प्रधानमन्त्रीको चिनजानकै व्यक्ति हुनुहुन्छ उहाँ, जसलाई उहाँले नियुक्ति गर्नुभएको हो। र उहाँले चाहिँ धेरै मान्छेहरू नराखिकन जो मान्छे मेरो विश्वासिलो मान्छे हो र मलाई सहयोग गर्न सक्ने जो जो मान्छेहरू हुन्छ उसैलाई म राख्छु, अलि मितव्ययी खालको वातावरण बनाउने हो, धेरै मान्छे चाहिँदैन, मेरो परिवारको लागि पनि पहिलेदेखि चिनजान भएको व्यक्ति हो भनेर एक किसिमको उहाँले चाहिँ अब निजी सचिवालय एउटा हुँदो रहेछ, स्वकीय सचिवालय अर्को हुँदो रहेछ होइन।
हो हो।
त्यो नितान्त रूपमा स्वकीय सचिवालय भन्दाखेरि पिएमको व्यक्तिगत हेल्पको लागि भनौँ न, उहाँहरू त्यसरी छुट्टी
एउटा कानुनी प्रावधान स्मरण गरौँ है त रक्षा चाहिँ यहाँनिर तपाईँ भनिदिनुहुन्छ, प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 को व्यवस्था के छ भने प्रधानमन्त्रीले स्वकीय सचिवालयका प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीबाट नियुक्त हुने, त्यो अनुसार तपाईँले अघि भने जस्तो आदर्श श्रेष्ठलाई विश्वास गर्नुभयो, उहाँले नियुक्त गर्नुभयो, यहाँसम्म केही समस्या भएन है व्यवस्थापन कार्यविधिले। त्यसपछि अन्य पदमा प्रधानमन्त्रीको निर्देशनमा प्रमुख स्वकीय सचिवले नियुक्त गर्न सक्ने भन्ने जुन व्यवस्था छ, योभन्दा अगाडि प्रधानमन्त्रीको सचिवालय 94 जनासम्मको हुन्थ्यो, अहिले 19 जनाको सानो छोटो थोरै सङ्ख्याको टिम छ। तथापि अघि तपाईँले सङ्केत गरे जस्तो आदर्श श्रेष्ठले त्यसपछि को को नियुक्त गरे त? प्रधानमन्त्रीको लागि सोधेर गरे, निर्देशनमा गरे अथवा आफैले गरे भन्ने कुरामा तपाईँले भन्नुभयो उहाँको अर्धाङ्गिनीको नाम आछ, उपसचिव स्तरको पदमा भनेको छ, अनि थुप्रै आफन्त नातागोताको मात्रै कुरो छ। त्यसो हो भने त प्रधानमन्त्रीको जानकारी बिना अथवा जानकारी सहित कार्यविधिले त जानकारी सहित भन्ने नै भन्छ होइन, प्रधानमन्त्रीको निर्देशनमै प्रमुख स्वकीय सचिवले अरू सचिवालयका सदस्यहरू नियुक्त गर्ने हो। त्यसो भने प्रधानमन्त्रीको मा जानकारी थिएन भन्ने त आउँदैन कुरो। त्यसो भने आदर्श श्रेष्ठले चाहिँ नातावाद, कृपावाद, अनियमितता, कुशासनको अभ्यास सचिवालय मार्फतै गरेछन् प्रधानमन्त्रीको भनेर बुझ्नु पर्यो हामीले।
हुँदैन। होइन, यसलाई चाहिँ अब कसरी बुझ्नुपर्छ होला भने त्यही त बसेर टुङ्गो लाउन बाँकी छ, यो के हो भनेर हामीले प्रश्न गर्ने हो होइन। हामीले उत्तर अझै पाइसकेका छैनौँ। एक लेभलको एउटा लेभलको चाहिँ हामीलाई के इन्फर्मेसन भयो भने जुन त्यो सचिवालय बनेको छ त्यो नेपाल सरकारको कार्यविधिमा चाहिँ जस्तो उहाँले चाहिँ मलाई मेरो व्यक्तिगत मलाई चाहिँ सहयोग गर्नका लागि अथवा रेसिडेन्समा सहयोग गर्नका निम्ति चाहिँ मैले उसलाई राखेको हो भन्ने खालको पिएमको भनाइ छ है। पिएमको त्यो भनाइ हुँदाखेरि चाहिँ ल हाउस हेल्पको हिसाबले अथवा हुन्छ नि त्यो हिसाबले त पिएमले राख्न पाउनु भयो नि आफ्नो नजिकको मान्छे, पहिलेदेखि चिनेको मान्छे भनेर होइन।
ठिक छ।
तर उहाँलाई चाहिँ सचिव सरहको स्थान दिएर अथवा सेवा सुविधा दिएर त्यसरी राख्नुको औचित्य के हो भन्ने भयो क्या, हामीलाई छुट्याउनु पर्यो त्यहाँनिर भन्नु।
होइन, आदर्श श्रेष्ठसम्मको नियुक्ति त ठिकै होला, तर आदर्श श्रेष्ठले जुन अरू नियुक्ति दिएका छन् त्यसमा चाहिँ नातावाद, कृपावाद हाबी भयो।
हाम्रो मेन कुरा चाहिँ होइन, यहाँनिर तपाईँले बुझिराख्नु भएको छैन हो। त्यही हामी सोचेका थियौँ कि नातावाद कृपावाद यहाँनिर हाबी भयो, उहाँले आफ्नो श्रीमती सहित कोही परिवारजनको मान्छेलाई राख्नुभयो भन्ने कुरा चाहिँ आयो होइन। तर हामीले बुझ्दाखेरि चाहिँ पिएमको आफ्नो नजिकको मान्छे, मैले चिनजान गरेको मान्छे हो, यो उसले गरे होइन, यो मेरो इच्छाअनुसार भएको कुरा हो भनेर भन्दै गर्दाखेरि छुट्याउनु पर्यो भन्न खोजेको कि हामीले। हजुरले चाहिँ मेरो व्यक्ति
होइन रसियाजी, तपाईँहरूले एउटा कुरा के बुझिराख्नु भएको छैन भने नि, मैले अघि पनि भने प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074ले के भन्छ भने प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीले चाहेको व्यक्ति राख्न सक्नुहुन्छ है। यो चाहिँ कार्यविधिले दिएको हो, उहाँले चाहेको व्यक्ति आदर्श श्रेष्ठ राख्नुभयो, यसमा विवाद भएन के। अब कार्यविधिले थप के भन्छ भने नि, अन्य पदमा चाहिँ स्वकीय सचिवले आफैले नियुक्ति गर्न सक्छन् भन्छ क्या।
तपाईँ हो, तपाईँ यहाँनिर कुरा हो, यहाँनिर
हो, यहीँनिर चाहिँ समस्या छ। आदर्श श्रेष्ठको नियुक्ति आफैमा समस्या नभए पनि आदर्श श्रेष्ठले जो जो नियुक्ति दिएका छन् ती व्यक्तिको बारेमा चाहिँ प्रश्न हो यहाँहरूको भन्ने चाहिँ हाम्रो जिज्ञासा, जनताको दर्शकको जिज्ञासा।
म पनि आदर्श श्रेष्ठको नियुक्तिको कुरा गर्दै छैन, सुन्नु न। हो, हाम्रो प्रश्न र जनताको प्रश्न पनि यही हो कि म आदर्शजीको कुरै नै गरिरहेको छैन होइन। यहाँनिर जसरी मैले यो उहाँ व्यक्ति भनेर भन्दैछु, उहाँ आदर्शजीको जीवन सङ्गिनी हुनुहुन्छ होइन। उहाँकै बारेमा पिएमले चाहिँ के भन्नुभयो भने मेरो नजिकको पहिलेदेखि चिनजानको मान्छे हो, मैले मितव्ययी हुन्छ भनेर कम मान्छे राखेको हो। हामीलाई चाहिँ के भइदियो भने स्वकीय सचिवालयमा जसरी नियुक्ति भइरहेछ त्यो नियुक्ति चाहिँ छुट्याइदिनुहोस् तपाईँहरूले, को चाहिँ प्रधानमन्त्रीको व्यक्तिगत हाउसको कुरा खाए
त्यसो होइन, बुझेँ मैले यहाँको। त्यसो हो भने प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापनको कार्यविधि 2074 अनुसार नै प्रधानमन्त्रीले काम गर्नु भएको रहेनछ भन्ने बुझिन्छ र प्रधानमन्त्री आफैले नातावाद, कृपावाद त्यहाँ लगाइरहनु भएको रहेछ भन्ने बुझिन्छ।
हो। होइन, यो यसरी बुझिँदैन, यसरी बुझेन, यसरी बुझिँदैन, यसरी विचार गर्नु, यसरी बुझ्नुहोस् है।
किन होइन रक्षाजी?
जुन कार्यविधि छ त्यो कार्यविधिमा चाहिँ सबै सचिवालयको व्यक्तिहरूलाई एउटै डालोमा हालेको रहेछ, बुझ्नुभयो? स्टाफहरू यति छन् भनेर बुझि त्यहाँ रहेछ नि त होइन, एउटै डालोमा हालेर सहसचिवको तरिकाले
म कार्यविधि पढेर तपाईँलाई सुनाइरहेको छु नि। स्वकीय सचिवालयमा प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीबाट नियुक्त हुने र अन्य पदमा प्रधानमन्त्रीको निर्देशनमा प्रमुख स्वकीय सचिवले गर्ने भनेपछि त प्रधानमन्त्रीले आफ्नो नजिकको मान्छेसम्म राख्न पाउनुभयो एउटा प्रमुख स्वकीय सचिव, तर अन्य पदमा त्यहाँ नातावाद, कृपावाद आफ्नो मान्छे भन्ने राख्नै पाइँदैन भने त्यही भन्छ कार्यविधिले
हो त्यो हो त त्यही त भने तपाईँ के भन्नुभयो, तपाईँ त्यही भन्दैछु, कार्यविधिमा त्यो भनेको छ र त्यो उहाँहरूले चाहिँ उहाँहरूको नाम पनि त्यो सचिवालयमा आयो। हाम्रो के डिमान्ड छ भने यदि त्यस्तो हो भने तपाईँहरूले त्यसरी राख्न खोज्नु भएन, त्यसो नातावाद कृपावाद होइन भने छुट्याइदिनुहोस्, उहाँहरूलाई पदबाट हटाइदिनुहोस् र आफ्नो सचिव आफ्नो जे जे तपाईँको हाउस हेल्प के के भन्नुहुन्छ त्यो चाहिँ अलग राख्नुहोस्, छुट्याइदिनुहोस्, त्यो पद रिक्त गरिदिनुहोस् भन्यौँ हामीले।
भन्नुभयो। ए, अनि के आयो जवाफ प्रधानमन्त्री कार्यालयबाट रक्षाजी?
हो, यसलाई बसेरै कुरा गरौँ, हुन्छ, यसलाई सल्भ गरौँ भन्ने खालको कुरा छ। उहाँहरू पोजिटिभ नै हुनुहुन्छ है यो विषयमा।
हजुर, ल तपाईँहरूले चाहिँ अहिले आदर्श तपाईँहरूले चाहिँ आज आदर्श श्रेष्ठको बर्खास्तगी माग्नुभयो होइन?
तपाईँ बाँकी कुरै नै सुन्न चाहनुहुन्न? हजुर, हामीले चाहिँ यो विषयमा क्वेसन रेज गरेको हौँ हामीहरूले।
तपाईँहरूको माग यो छैन? ठिक छ। योभन्दा अगाडि पनि अब ऊर्जा मन्त्री कुलमान घिसिङले 43 करोड रुपियाँको राष्ट्रिय नोक्सानी हुने गरी भारतसँग कमिसनमुखी विद्युत सम्झौता गरेको भन्ने कुरो आयो होइन? त्यसै गरी अर्थमन्त्री रामेश्वर खनालले डोल्मालाई गैर कानुनी कर छुट दिएको, त्यसै गरी महान्यायाधिवक्ताले 16देखि 17 वर्षका किशोरीहरूको डिम्ब तस्करी गर्ने गरेको भन्ने कुराहरू आयो। एकपछि अर्को श्रृङ्खलाबद्ध यस्तो कुराहरू आउँदा नि तपाईँहरूको प्रधानमन्त्रीसँग कुराकानी भइरहेको छ, उहाँको के छ भनाइ?
अनि यो विषयहरूमा त एकपछि अर्को उहाँहरूको भनाइ, उहाँहरूले यो विषयमा बुझ्छु भन्नुभएको छ, हामीले चाहिँ रिपोर्टिङ गरिरहेको छौँ, यस्तो यस्तो कुराहरू आइरहेछ, एटलिस्ट यसको राम्रो स्पष्टीकरण चाहिँ आउनु पर्यो होइन, हो भने हो, होइन भने होइन भन्ने कुराहरू भइरहेछ उहाँहरूसँग। त्यही नै हो।
यो विषयमा चाहिँ के स्पष्ट जानकारी के माग्नु भएको छ? किनभने अब एकपछि अर्को यस्ता खालका श्रृङ्खलाबद्ध कुराहरू आउँदै गर्दा ती जेनजी युवा, हजुर हजुर भन्नुहोस्।
यस्तो पनि छ, यी कुराहरू चाहिँ हजुर, यी कुराहरू चाहिँ जसरी आइरहेका छन् अहिले, यी कुराहरूमा तपाईँले भने जस्तो जसरी श्रृङ्खलाबद्ध तरिकाले आइरहेका छन्, यी कुराहरूको 50-50% चान्स छ कि सही 50% सही, 50% सही, 50% चाहिँ गलत चान्सेस छ नि त होइन यो विषयमा। त्यही भएर यही विषयहरूमा त मजाले अलि इन्भेस्टिगेसन राम्रोसँग हुनुपर्ने अथवा राम्रोसँग जाँचबुझ भएर यो विषयहरूमा हामीले कुराहरू राख्नुपर्ने हुन्छ। सो हामीले इन्फर्मेसन हामी यो के हो है भनेर बुझिरहेका छौँ।
हजुर।
जस्तो हिजो जस्तो यता कि उता वार्कित त भएन नि त, उहाँको हिजोको जस्तो बयानमा पनि त्यस्तो किसिमको स्पष्टीकरण आयो होइन, न्युज पनि त्यस्तै किसिमको आयो भनिसकेपछि चाहिँ ए एक्सन लियौँ हामीले। तर यी कुराहरू त अझै हामीले जाँच, हामीले त नबुझिकन त किन बोल्ने होइन, यतिखेर त 50% हल्ला पनि भइरहेको छ, 50% सही पनि भइरह होला होइन। त्यही भएर हल्ला हल्लाको भरमा जाने कि राम्रोसँग बुझिकन यो कुराहरू गर्ने भन्ने विषय हो र हामी अहिले बुझ्दैछौँ
त्यही त होइन, तपाईँहरूले आदर्श श्रेष्ठको चाहिँ बर्खास्त मागिसक्नुभयो, यदि यो हल्ला पनि हुनसक्छ नि त फेरि तपाईँको कुरा सुन्ने हो भने त होइन। केही जेनजी समूहहरू एकछिन एकछिन, केही जेनजी सुन्नुहोस् न, प्रश्न पुरै सुनिदिनुहोस् रक्षाजी।
होइन। हामीले सचिवालयमा यो कुराहरू गरिसक्यौँ
केही जेनजी समूहहरू अहिले प्रधानमन्त्रीको राजीनामा पनि मागिरहेका छन् होइन। अब तपाईँहरू चाहिँ अहिले प्रधानमन्त्रीको राजीनामा माग्ने स्थितिमा हुनुहुन्न क्यारे होइन? कहाँसम्म हो तपाईँहरूको माग चाहिँ?
होइन। होइन, प्रधानमन्त्रीको राजीनामा त किन माग्नु, हामी त अहिलेको सरकारलाई कमजोर बनाउने गतिविधि त कतैबाट कोहीबाट हुनुहुन्न भनेर लागिरहेछौँ। त्यो सायद चाहे उहाँकै सचिवालयबाट किन नहोस्, उहाँकै क्याबिनेटबाट किन नहोस् या जेनजीहरूबाट किन नहोस्, अहिलेको नागरिक सरकारलाई कमजोर बनाउने गतिविधि कसैले नगरून् भन्ने हो हाम्रो चाहिँ।
अर्को जेनजी मुभमेन्ट नेपाल भन्ने समूहले चाहिँ प्रधानमन्त्रीकै राजीनामा माग्यो आज है,
हजुर होइन, यस्ता असन्तुष्टिहरू या आफ्नो फरक मत छ अथवा राजीनामा चाहियो भन्ने कुराहरू त माग त राख्न पाइहाल्यो नि होइन, मागहरू त राख्न पाइयो।
थाहा छ यहाँलाई, जानकारी छ होइन?
यो लोकतन्त्र हो, लोकतन्त्रमा फरक मतको त स्वागतै गरिन्छ नि होइन। लोकतन्त्रका लागि हामीहरू अडान लिएका थियौँ होइन जङ्गी अड्डामा, त्यसै गरी यही बोल्न पाउनको लागि अडान लिएको हो हामीले होइन।
हजुर हजुर
त्यही भएर बोल्न पाउने, आफ्नो असन्तुष्टि राख्न पाउने यो देशका हरेक नागरिकको अधिकार हो, राख्नु पाउनु पनि पर्छ, राख्नु पनि पर्छ।
हजुर।
तर यो विषयमा चाहिँ अलिकति हामीहरू संयमित हुनै पर्छ। सिधै प्रधानमन्त्रीको राजीनामा माग गर्ने विषय अहिलेको अवस्थामा कतिको जायज हो, कतिको जायज होइन। हामी अहिले उहाँको स्वकीय सचिवको राजीनामा माग गरिसकेपछि पनि हामी सोच्दैछौँ कि ए यो विषय चाहिँ के हो रहेछ त होइन, ए यो यसको एङ्गल अर्को एङ्गल चाहिँ के रहेछ त, यसलाई कसरी बुझ्न सकिँदो रहेछ भन्ने खालको अझै हुँदैछौँ हामी। भनेपछि प्रधानमन्त्रीको राजीनामा माग गर्नु त धेरै ठुलो कुरा हो हेर्नुहोस् अहिलेको अवस्थामा, त्यो चाहिँ ठुलो कुरा पनि हो अहिलेको अवस्थामा है। यो नागरिक सरकारलाई कमजोर बनाउने गतिविधिहरू हुन्, यिनीहरूलाई सपोर्ट गर्ने काम हुँदैन।
तर
अहिले नातावाद कृपावाद हाबी भएका बेलामा हामीले यसैकै विरुद्धमा नारा लगायौँ र यो देखियो भने त हामीले यस्तो जुर्मुराएर प्रश्न गऱ्यौँ भने अहिलेको अवस्थामा होइन, प्रश्न गर्न पाउनु त अब हाम्रो अधिकारै हो के, त्यही हो।
ल अब आदर्श श्रेष्ठको सवालमा चाहिँ, प्रमुख स्वकीय सचिवको सवालमा चाहिँ उहाँलाई हटाउनु पर्यो भन्ने नै तपाईँहरूको बटम लाइन माग हो।
यदि त्यो नातावाद कृपावाद यदि पुष्टि हुन्छ राम्रैसँग अथवा उहाँले जसरी त्यो गर्नुभएको छ भने त्यो त नम्बर 1 मागै हो। तर अब एकचोटि कुरा छलफल त गर्दा जानु पर्यो नि यो विषयमा, सिधै अब हामी कुरै गर्दैनौँ, हामीले माग राख्यौँ यो गर कि गर भन्ने त होइन होला नि त होइन, गर कि गर भन्ने होइन होला, छलफलमा जानुपर्ने होला, कुरा गर्नुपर्ने होला, त्यसपछि पो मागहरू पुरा हुने अथवा ए हामी पनि केही कुराहरूमा हामी पनि अलिकति बढी नै बोलाइरहेछ भन्ने महसुस रियलाइजेसन पनि हुन्छ होला होइन। ठिकै छ, यो विषयमा चाहिँ तपाईँले भने जस्तो यो यदि हो भने चाहिँ हामी अडान यही नै हो, तर छलफल त गर्नु पर्यो नि, छलफलले नै संवादले नै हो निष्कर्ष निकाल्ने, त्यही भएर संवाद त गर्नुपर्छ भन्ने हो।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो यो नागरिक समाजलाई अथवा यत्रो आन्दोलनबाट जन्मिएको यो सरकारलाई, यो नागरिक सरकार अथवा तपाईँले भने जस्तो आन्दोलनबाट जन्मिएको सरकारलाई कमजोर बनाउने काम गर्नु हुँदैन। तर पछिल्लो समय हेर्दै जाँदाखेरि यदि कसैले सरकारलाई कमजोर बनाउन सक्छ, बनाउँदैछ भने त यही क्याबिनेटका मन्त्रीहरूको श्रृङ्खलाहरू बाहिर आइरहेका छन्, विभिन्न काण्डका श्रृङ्खला। अब अहिले यो प्रमुख स्वकीय सचिवको यो खालको कुराहरू आयो, उहाँहरू आफैले आफैलाई कमजोर बनाउँदै हुनुहुन्छ नि होइन? यो निष्कर्षमा पुग्ने बेला त भयो नि त, अब भएन?
होइन, निष्कर्षमा त नपुगिहालौँ, पुष्टि भएपछि पुगौँला निष्कर्षमा, तर यो छलफलको विषयमा त आउनु चाहिँ पर्छ। छलफलको विषयमा चाहिँ यी कुराहरू आएर यसलाई चाहिँ निष्कर्षमा यही हो भनेर यकिन र हामी यही भन्न त सक्दैनौँ, हेर्नुहोस् होइन, छलफलको विषयमा लिएर आएर र पुष्टि भएपछि चाहिँ निष्कर्षमा पुगौँला नि।
होइन, यस्ता विषय त छलफलले पुष्टि गर्ने भन्दा पनि यो सम्बन्धी अध्ययन गर्ने, अनुसन्धान गर्ने, कारवाहीको दायरामा ल्याउने छुट्टै तत्त्व राज्यका संयन्त्रहरू छँदैछन् नि त, त्यसले हेर्ला नि त। उदाहरणका निमित्त महान्यायाधिवक्ताले 16-17 वर्षका किशोरीहरूलाई डिम्ब तस्करी गरेको भन्ने कुरो आइरहेको छ भने त यो तपाईँहरूको छलफलबाट टुङ्गिने विषय त होइन होला नि रक्षाजी, हो र?
ध्यान आकर्षण भएको छ यो विषयमा होइन, हामी पनि एकदम यो विषयको अगेन्स्टमै उभिरहेछौँ अहिलेसम्म, यही किसिमको हामीले कुरा गरिरहेछौँ। मैले भन्न खोजेको यी छलफल गरेर निष्कर्षमा पुग्ने भन्दा पनि पुष्टि भएर निष्कर्षमा पुगौँ भने हो, छलफलले पुष्टि हुन्छ भने होइन है। छलफल चाहिँ हुनुपर्छ, यी विषय जसरी आइरहेछन् इन्फर्मेसन चाहिँ आउनु पर्यो कि जसरी आइरहेछ आउनु पर्यो, थाहा हुनु पर्यो हामीलाई, राइट टु नो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो, अनि नै इन्भेस्टिगेसन होला होइन। त्यो कुराहरू हुन्, छलफल हुन्छन्, अनि छलफल भइसकेपछि यी कुराहरू इन्भेस्टिगेसनमा जालान्, पुष्टि होलान्, निष्कर्षमा निस्क्यौँला नि भन्न खोजेको मैले।
ल अन्तमा अब फागुन 21 को निर्वाचन हुने नहुने भन्ने आशंका संशय बढिराखेका पछिल्लो अवस्था, केही राजनीतिक दलले यो सरकार हटाएर अर्को खालको सरकार बनेर जानुपर्छ भनिराखेको अवस्था, कतिले संसद पुनर्स्थापनाको कुरा गरिराखेको अवस्था, कतिले यो बिचमा आन्दोलन गरेर नयाँ ढङ्गबाट लानुपर्छ भनेर चलखेल गरिराखेको परिस्थितिमा सरकार जे गरिराखेको छ, सरकार जसरी चुनाव गराउने भन्ने त मुखले शाब्दिक ढङ्गले भनिराखेको छ, तथापि व्यवहारमा त्यो देखिराखेको छैन भन्ने आशंका दिन प्रतिदिन बढिरहेको छ। यो पृष्ठभूमिमा यहाँहरूलाई के लागिराखेको छ? फागुन 21 मा निर्वाचन हुन्छ रक्षाजी?
फागुन 21 मा निर्वाचन हुन्छ, अरू विकल्प त के छ र हामीसँग?
होइन,
हुन्छ नै, फागुन 21 मा निर्वाचन हुन्छ।
त्यही त विकल्प त छैन, तर अब गलत गर्नका निमित्त विकल्पै के चाहिन्छ र होइन? खराबीका लागि त विकल्प के हुन्छ र? यदि देश खराबतिर जाँदैछ भने त तपाईँहरूलाई त्यो भित्रबाट के लागिराखेको छ भनेर आम जनताको यतिखेर जिज्ञासा छ क्या। तपाईँहरूले चाहिँ के सोचिरहनु भयो होला जेनजी युवाहरूले त भन्ने छ।
चाहन्छु भने आम जनता, यो सारा देशले, सिङ्गो देशले लोकतान्त्रिक निकास खोजिरहेको बेलामा लोकतान्त्रिक निकास हुनुपर्छ, चुनाव हुनैपर्छ। हामी एकदम धेरै आशावादी छौँ, फागुन 21 मा चुनाव हुन्छ। सरकारले त्यही अनुसारको स्ट्यान्ड लिइरहेको पनि छ होइन, ठाउँ ठाउँमा निर्वाचन बुथहरू बनिरहेका पनि छन् होइन, काम सुरु भइसकेको छ र विभिन्न राजनैतिक दलले पार्टिसिपेट गर्छु भनिसक्नु भएको छ। एउटा दुईटा दलहरू होलान्, तर पनि उहाँहरूको आन्तरिक रूपमा निर्वाचनमा जाने तयारी छ भन्न पनि हामीले सुनिसकेका छौँ होइन। त्यही भएर फागुन 21 मा निर्वाचन हुन्छ भन्ने कुरामा हामी सबैजना आशावादी हौँ, किनभने अहिलेको अवस्थामा निराशा नै निराशा जताततै छ होइन। सबैजना सबै ठाउँबाट निराश भयौँ भने आशा चाहिँ के हुने, अहिले के हामीसँग बाँकी छ?
यही सरकारले निर्वाचन गराओस् भन्ने कुरा होइन तपाईँहरूको?
आशा, सानो आशा हो, एकदम यही सरकारले निर्वाचन गराउनुपर्छ र गराउँछ पनि।
तर अब जेनजी मुभमेन्ट नेपालको एउटा विज्ञप्ति मेरो हातमा छ, ऊ प्रधानमन्त्रीको राजीनामा मागिराखेको अवस्था छ होइन। त्यसै गरी नेकपा एमाले, हजुर, नेकपा एमाले यतिखेर संसद पुनर्स्थापना र सरकारको बहिर्गमन भनिराखेको अवस्था छ।
जेनजी मुभमेन्ट, हजुर हजुर भन्नु होइन होइन, अब त्यो जो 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 पार्टीको नेतृत्व नै बहिर्गमन भइसक्नुभयो अगाडि नै आन्दोलनमा, उहाँबाट यस्तो किसिमको कुराहरू आउनु त स्वाभाविकै हो नि होइन।
हजुर।
पुनर्स्थापनाका कुराहरू आउनु स्वाभाविक हो हजुर है, त्यसलाई ठुलो कुरा मान्नु हुँदैन हामीले होइन। यस्ता किसिमका कुराहरू आउँछन्, यो राजनीति हो, राजनीतिमा जे पनि हुँदो रहेछ भन्ने चाहिँ बुझिरहेको छौँ हामीहरू है, जे पनि भन्न मिल्दो रहेछ भन्ने चाहिँ बुझिरहेको छौँ अहिले। त्यही भएर यस्ता किसिमका कुराहरू उहाँहरूबाट आउनु स्वाभाविक हो, त्यसलाई ठुलो विषय मान्नु परेन हामीले। तर अब जेनजी साथीहरूलाई पनि अहिलेको अवस्थामा संविधानलाई नछोइकन हामीले चाहिँ अगाडि बढ्ने हो भने चुनावै अहिलेको हाम्रो हुन्छ नि डेमोक्रेटिक एउटा ऊ हो, निकास हो होइन, लोकतान्त्रिक निकास हो। जेनजी मुभमेन्टको साथीहरूलाई पनि यही नै अनुरोध हो कि अहिलेको अवस्थामा संयमित हुने बेला हो, त्यही भएर हामी संयमित भएर सरकारलाई सहयोग गर्दै, आफूलाई चित्त नबुझेका कुराहरूमा खबरदारी गर्दै जसरी हामीले गऱ्यौँ होइन, तपाईँहरूले गर्नुभयो, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ र सरकारलाई सफल पार्नुपर्छ भन्ने हो।
हजुर। ल अन्तमा रक्षाजी, मैले नसोधेको तपाईँलाई भन्ने मन लागेको केही कुरा बाँकी छ?
छैन छैन, चुनाव धेरै त छैन, अब यही हो। अब भदौ 23ले चाहिँ न्याय पाउनुपर्छ भन्ने हो एउटा कुरा, अनि अर्को चाहिँ चुनावमा सबैजना यो एकदमै उत्साहपूर्ण तरिकाले सहभागी भइदिनुहोस्, मतदाताको रूपमा भइदिनुहोस्, एउटा क्यान्डिडेटको रूपमा भइदिनुहोस् होइन। देशले अहिले लोकतान्त्रिक निकास खोजिरहेको बेलामा एउटा ट्र्याकमा आउँछ नेपालको पोलिटिकल कोर्स यदि चुनाव भयो भने, यदि चुनाव भएन भने त्यसको ट्र्याकै गलत तरिकाले जाने पो हो कि भन्ने डर हामीमा छ होइन। त्यसैले चुनाव हुनु आवश्यक छ। त्यही भएर जे जे छन् असन्तुष्टि, जे जे कुराहरू छन् ती कुराहरू हामी प्रश्न गर्दै अगाडि बढौँला, तर यही नै हो अब।
हुन्छ, हस्, हुन्छ रक्षाजी, धेरै धेरै धन्यवाद छ यहाँलाई समयका लागि।
हजुर, हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल जेनजी फ्रन्टका संयोजक रक्षा बम। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवमा नियुक्त हुनुभएको आदर्श श्रेष्ठको बारेमा अहिले विवाद आइरहेको छ र आदर्श श्रेष्ठले नियुक्त गरेका प्रमुख स्वकीय सचिवले नियुक्त गर्ने जुन प्रावधान छ प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 अनुसार उनले नातावाद, कृपावाद र एक खालको अनियमितता अथवा कुशासनकै अभ्यास गरे त्यहाँभित्र पनि भन्ने खालको विषय जुन अहिले बाहिर आइरहेको छ, यो विषयमा कुराकानी गरिरहनु भएको थियो हामीसँग नेपाल जेनजी फ्रन्टका संयोजक रक्षा बम। त्यसै गरी हामीले यो विषयमा थुप्रै प्रश्न छन् हामीसँग प्रधानमन्त्रीको सचिवालयसँग, प्रधानमन्त्री सुशीला कार्कीका प्रेस संयोजक रामबहादुर रावलसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। केही अगाडि उहाँले हामीलाई समय दिनुभएको थियो र हामीले उहाँसँग कुराकानी गर्ने तय गरेका थियौँ, तथापि यतिखेर उहाँ टेलिफोन उठाइरहनु भएको छैन, उहाँको मोबाइलमा घन्टी गइरहेको छ तथापि उहाँ उठाइरहनु भएको छैन। सायद उहाँ एउटा बैठकमा छु भन्ने हामीलाई जानकारी गराउनु भएको छ, तथापि हामी उहाँलाई ल्याएर यो भएको के हो हामी यो विषय उहाँसँग पनि राख्नेछौँ। प्रधानमन्त्री सुशीला कार्कीका प्रेस संयोजक रामबहादुर रावलसँग पछि कुराकानी गर्नेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर जनतालाई सेवा गर्नका निमित्त तीन तहको सरकारको व्यवस्था गरिएको छ। स्थानीय तहको सरकार छ, त्यसै गरी प्रदेश तहको सरकार छ र सङ्घीय सरकार केन्द्रमा छ र तिनै तहको सरकारले गर्ने भनेको जनताको सेवा हो। र विशेष गरी स्थानीय तहको सरकारलाई चाहिँ यसभन्दा अगाडि घर घरको सिंहदरबार भनेर पनि व्याख्या विश्लेषण गर्ने गरिएको थियो र किनभने स्थानीय तहको सरकारले सबैभन्दा नजिक जनतासँग रहेर काम गर्नुपर्ने थियो र गरिरहेको पनि छ र कतिपय सन्दर्भमा सबैभन्दा प्रभावकारी स्थानीय सरकारहरू देखिएका छन्। तर कतिपय स्थिति हेर्ने हो भने विभिन्न राजनीतिक आग्रह पूर्वाग्रहका कारणले स्थानीय सरकारका प्रतिनिधिहरूबीच एक आपसमै भिडन्त हुने, एक आपसमै झगडा पर्ने र जनताको काम र जनताको समस्या ओझेलमा पर्ने गरेको देखिएको छ। र यस्तै भएको छ उदयपुरको चौदण्डीगढी नगरपालिकामा। उदयपुरको चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख कालुमान लामाले वडा नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारीलाई कामबाट हटाइदिएको अथवा बर्खास्त गरेको भन्ने कुरो आएको छ। कुरो के हो यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केशवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
एकदम हजुर नमस्कार छ।
ल, तपाईँका मेयर चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामाले लेखेको तपाईँलाई जानकारी सम्बन्धमा भनेर श्री केशव अधिकारीज्यू, तत्कालीन वडा अध्यक्ष वडा नम्बर 7 चौदण्डीगढी नगरपालिका भनेर लेखेको एउटा पत्र हामी कहाँ आइपुगेको छ र विभिन्न समाचार माध्यमहरूमा पनि यसलाई तपाईँलाई बर्खास्त गरिएको भन्ने कुरो छ। के तपाईँलाई मेयर साहबले बर्खास्त गरिदिनु भएको हो?
अब नियमले चाहिँ मिल्ने नमिल्ने अब उहाँले थाहा पाउनु भएन होला, त्यही भएर जे चिठी चाहिँ आएको छ। अनि त्यो चिठी आएको कुरालाई मैले चाहिँ लाइभमा बसेर आफ्नै वडा कार्यालयमा बसेर त्यो चिठीलाई मैले च्याती पनि सकेको छु।
ए, किन च्यात्नु भएको मेयर साहबको चिठी यहाँले?
त्यो उहाँले के भयो भने चौदण्डीगढी नगरपालिकाको लेटर प्याडलाई दुरुपयोग गरेर त्यसको चाहिँ पार्टीको धारा नम्बर यतिमा चाहिँ यस्तो यस्तो भएको भनेर जुन पार्टीको उहाँले बुँदा छुवाउनु भयो, उहाँले मेयर भनेको त एमालेबाट जिते पनि अब जितिसकेपछि नगरपालिका त सबैको हुन्छ। त्यो भएर जुन चौदण्डीगढी नगरपालिकाको लेटर प्याडलाई दुरुपयोग गरेको ठहर गर्दै मैले चाहिँ त्यसलाई च्यातिदिएँ।
भनेको तपाईँ नेकपा एमालेबाट वडा नम्बर 7 को वडा अध्यक्ष निर्वाचित हुनुभएको थियो होइन?
हजुर
तपाईँका मेयर कालुमान लामा पनि नेकपा एमालेबाटै वडा अध्यक्ष के मेयर हुनुभयो, नगर प्रमुख जित्नुभयो होइन?
हजुर हजुर
तर तपाईँले नेकपा एमाले छाड्नुभयो,
मैले छाड्दिएँ।
त्यसकारण तपाईँलाई पार्टीले कारवाही गर्नुपर्ने, मेयरले चौदण्डीगढी नगरपालिकाको नगर कार्यपालिकाको कार्यालयको यो लेटर हेड दुरुपयोग गर्नुभयो भन्ने तपाईँको तर्क हो?
एकदम एकदम।
भनेको तपाईँलाई वडा अध्यक्षबाट हटाउन तपाईँको पार्टीले सक्यो?
पार्टीले पनि कसरी भने पार्टीले तपाईँको निर्वाचन आयोगलाई सिफारिस गर्न सक्थ्यो, निर्वाचन आयोगले चाहिँ मलाई गर्न उहाँले निर्वाचन आयोगबाट चिठी आउनु पर्नेमा अब त्यो उहाँलाई एकदम हतार भएर त्यसपछि आफै चाहिँ नगरपालिकाको दुरुपयोग त्यो लेटर प्याड दुरुपयोग गर्नुभयो भन्ने मैले बुझाइ छ।
तर उहाँले के लेख्नु भएको छ भने तपाईँलाई है, तपाईँले जसरी कुरा आछ यहाँ, पार्टीप्रति विभिन्न कपोकल्पित आरोपहरू लगाउँदै तपाईँले पार्टीको साधारण सदस्य समेत नरहने गरी दिनुभएको राजीनामा जिल्ला पार्टी कमिटीको मिति 2082 6/11 गतेको विस्तारित बैठकबाट निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दफा 30 र 31 मा भएको व्यवस्था बमोजिम स्वीकृत गरिसकेको साथै तपाईँलाई वडा अध्यक्षको रूपमा स्वीकार नगर्ने निर्णय समेत भएको हुँदा तपाईँ वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको पार्टीबाट भएको कारवाहीको आधारमा आजकै मितिबाट लागू हुने गरी तपाईँलाई वडा अध्यक्षको रूपमा कामकाज सञ्चालन नगर्न नगराउन जानकारी गराइन्छ भन्ने जानकारी पत्र थमाउनु भएको छ तपाईँलाई।
हजुर हजुर।
हटाएको त उहाँले होइन रहेछ नि त, हटा तपाईँको पार्टीले, निर्वाचन आयोगले, त्यसपछि जानकारी गराउने जिम्मा चाहिँ सायद मेयरको हुन्थ्यो होला, उहाँले दिनुभयो तपाईँलाई जानकारी, के अन्यथा भएछ त?
होइन होइन, तपाईँको के छ भने उहाँले जुन पार्टीले जिल्ला पार्टीले जुन निर्णय गर्नुभएको छ, बरु त्यो हटाउने निर्णय गर्नुभयो, त्यो एकदम मैले पार्टी छोडेकै हो, त्यसलाई मैले स्वीकार्नै पर्छ, त्यो सम्म ठिक छ। तर उहाँले निर्वाचन आयोगलाई पठाएको पत्र र निर्वाचन आयोगको तपाईँको निर्वाचन आयोगमा बस्ने समितिले चाहिँ फेरि त्यो सम्बन्धी छलफल गरेर अनि उहाँहरूले चाहिँ मलाई चिठी लेख्नुपर्छ। निर्वाचन आयोगबाट आएको चिठी भएको भए आधिकारिक हुन्थ्यो। उहाँले हतार गरेर अब अलिकति छिटै छिटै गरौँ भन्ने खालको कुराले उहाँले चाहिँ बिचरा अतालिनु भएको हो। नभएदेखि निर्वाचनबाट आयो पत्र भने चाहिँ मैले त्यसलाई स्वीकार्दै फेरि मैले कानुनी सम्मत कानुनी तरिका खोज्थेँ, तर ठाडै निर्वाचन आयोगबाट कुनै पनि चिठी नआइकन उहाँले सिधै ठाडो आदेश दिन खोज्नु भएको छ। त्यसलाई चाहिँ मैले अस्वीकार गरेर उहाँको त्यो चिठी मैले त्यति बेला त्याग्दी पनि सकेँ।
ए भनेपछि तपाईँले त्यो चिठी अस्वीकार गर्नुभयो, तपाईँ अब वडा अध्यक्षको रूपमा काम गर्न जानुहुन्छ भोलिबाट?
अनि मैले गरिरहेको छु, अहिले पनि नियमित छ। उहाँले त्यति मात्रै होइन, त्यो तपाईँको त्यो जबसम्म त्यो चिठी पठाउनु भयो त्यसपछि तपाईँको म हिजो सिडिओ साहबसित कुरा गरेँ। सिडिओ साहबसित कुरा गर्दाखेरि मलाई दिउँसो मैले त्यहाँ जिल्ला प्रशासन कार्यालय गाईघाट गएँ। गाईघाट जब म यहाँबाट 12 बजे 12:30 बजीतिर हिँडेपछि फेरि उहाँले चाहिँ दुई तिनजना लुठाहरू लठेतहरूलाई पठाएर चाहिँ तपाईँको मेरो कार्यकक्षमा भएको कुर्सी, म बस्ने कुर्सी र प्लस तपाईँको नेम प्लेटहरू समेत झिकेर लगेको पनि जानकारी गराउन चाहन्छु।
तपाईँको सट्टामा त वडा नम्बर 7 कै अर्का एकजना वडा सदस्य बलराम मगरलाई नियुक्ति दिएको भन्ने कुरो चाहिँ मेयर साहबले गर्नुभएको छ।
त्यही त त्यो चाहिँ कस्तो भने वाडामा चाहिँ के हुन्छ भने जस्तै नगर प्रमुखले चाहिँ कार्यभाग दिने भनेको उहाँले आफ्नो उपमेयरलाई या त मन परेको वाडा अध्यक्षलाई नगरको बारेमा दिन सक्नुहुन्छ। तर वाडाको हकमा चाहिँ के हुन्छ भने वाडा अध्यक्षले कार्यभाग नदिन्जेलसम्म मेयरले कार्यभाग दिनै सक्दैन र त्यो मिल्दै मिल्दैन थियो। त्यो बिचरा उहाँलाई अलिकति ज्ञान नभएर हो।
अब के गर्नुहुन्छ त तपाईँ? त्यहाँका वडावासीले दुःख पाउने भयो के तपाईँहरूको यो लफडाले? तपाईँले
होइन, काम भइरहेछ नि, म एकदम वाडामा बसिरहेको छु, जनताको काम गरिदिइरहेको छु। अब यो उहाँले जुन मलाई मान हानि जुन गर्नुभएको छ त्यसको लागि चाहिँ फेरि म बुधबार उच्च अदालत गएर उहाँ यो बारेमा म मुद्दा हाल्दैछु।
ए मुद्दा मामिला गर्नुहोस् ल, एकैछिन कुरौँ है त। तपाईँको मेयर साहब यहाँ कालुमान लामा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। केशवजी एकछिन कुरौँ है तपाईँले। दर्शकवृन्द, यो विषयमा कुराकानी गर्नका निमित्त उदयपुर चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख कालुमान लामा यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर।
मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते पाण्डेजी।
हजुर, तपाईँले नगर प्रमुख चौदण्डी नगरपालिकाका नगर प्रमुख तपाईँ कालुमान लामाले तपाईँकै नगरपालिका अन्तर्गतको वडा नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारीलाई हटाइदिनु भयो मात्रै होइन, तपाईँले चौदण्डीगढी नगरपालिकाको यो लेटर हेड जुन पत्र मसँग छ यसको दुरुपयोग गरेर पार्टीले गर्नुपर्ने काम अथवा निर्वाचन आयोगले गर्नुपर्ने काममा तपाईँले अघि सरेर हत्तनपत्त हस्तक्षेप गर्न थाल्नुभयो भन्ने आरोप चाहिँ यतिखेर तपाईँकै वडा अध्यक्ष केशव अधिकारी लगाइरहनु भएको छ। वास्तविकता के हो?
यस्तो हो पाण्डेजी, अब कस्तो छ भन्दाखेरि नि, अहिले हामी जनप्रतिनिधिहरू जनता काममा आफ्नो निजी कामहरूलाई प्राथमिकता नदिकन पहिलो जनता काम गरेर हामीले समय जनतालाई दिनुपर्छ।
हजुर।
अब त्यहाँ चाहिँ अरू हाम्रो नगरपालिकाभित्र 10वटा वडा हो। 10वटा वडामा 7 नम्बरको चाहिँ वडाको समस्या यो तत्काल अहिले तपाईँहरूले थाहा पाउनु भए पनि निर्वाचित भएदेखिकै सुरुवात बैठकदेखिकै यो देखिन्छ। यसको यसो पृष्ठभूमि हेर्दै जानु होला। अब किनभने जननिर्वाचित अलिक लोयल भएर जननिर्वाचित जनतासँग हाँसेर जनता काम गर्नुपर्छ भन्ने मान्यता हामी सबै कार्यपालिकामा छलफल पनि भएर त्यो ढङ्गले हामी सकेको गर्ने, सकिएन भनेदेखि प्राथमिकतामा राख्ने, तर रिसाएर चाहिँ हामीले काम नगर्ने भन्ने खालको एक खालको अन्डरस्ट्यान्डिङ थियो। त्यसमा पनि नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि लगभग लगभग 80% त्यो चौदण्डीगढी नगरपालिकामा मेरो नेतृत्वमा गएको बेला हामीले त्यो ढङ्गले काम अगाडि बढायौँ।
हजुर।
तर
केशव अधिकारीजी अति रिसाउनु हुँदो रहेछ जनतासँग।
हजुर,
केशव अधिकारीजी चाहिँ अति रिसाउनु हुँदो रहेछ जनतासँग, अभद्र व्यवहार गर्नु हुँदो रहेछ नागरिकसँग, त्यो हो?
अब त्यो त छँदैछ, त्यति मात्रै होइन होला।
ल के के हो भन्नुहोस् न त मेयर साहब, तपाईँ आफै प्रत्यक्ष आइरहनु भएको छ होइन?
उहाँ अफिस मैले भन्दैछु, अब कार्यालयमा नआउने, व्यक्तिगत कामतिर बढी कुदी हिँड्नुहुने, अनि आफ्नो घरमै बसेर या बजारतिर आफ्नो वडामै बसेर कार्यवाहकहरू सदस्यलाई पालै पालो दिइराख्नुहुने, अनि त्यो नियम सङ्गत पनि नदेखिएको, एक दिन होइन त्यो अब 15औं दिन 20औं दिनसम्म दिने, अनि त्यसपछि चाहिँ कहिलेकाहीँ आउने फेरि अनि फेरि निक्लिने 2 दिनमा। यो प्रक्रियाले गर्दाखेरि धेरैचोटि फेरि बैठकमा कहिले नआउने कार्यपालिकाको बैठकमा, अनि त्यसो भएकोले गर्दाखेरि यो पछिल्लो समय हामी सबैले सम्झाइ बुझाइ गऱ्यौँ, तर उहाँ सम्झिन ल सुध्रिन्छु भन्नुभयो धेरैचोटि, तर सुध्रिनु भएन। त्यसो भएपछि
त्यही भएर तपाईँले हत्तनपत्त हटाइदिनु भएको
अब तपाईँ सुन्नुहोस् न, तपाईँलाई अलिकति सुन्ने धैर्यता छ भने म सुनाइदिनु खोज्दैछु।
होइन? प्रश्न तपाईँले प्रश्न सुन्नुभयो कालमानजी, प्रश्न सुन्नुभयो, त्यही भएर तपाईँले हटाइदिनु भएको भन्ने प्रश्न अब तपाईँ भन्नुहोस् त।
मैले सुनिसकेँ। मैले होइन, नेकपा एमाले पार्टीबाट उहाँ निर्वाचित हुनुभएको वडा अध्यक्ष, त्यसो भएकोले उहाँले गरेको सम्पूर्ण गतिविधि पार्टीको विधि विधान र पार्टीको हित विपरीत भयो भनेर नेकपा एमाले पार्टीले उहाँलाई निष्कासन गर्नुभयो।
हो।
त्यो प्रक्रिया निर्वाचन आयोगमा अगाडि बढिरहेको अवस्था छ। निष्कासन गरिसकेपछि उहाँ कार्यालयमा आउनु पहिला पनि आउनुहुन्न थियो, झन् ठप्पै भएपछि वडा सदस्यज्यूले काम गर्नुहुन्थ्यो। अब वडा सदस्यज्यूलाई पनि अब यो त्यो के के अप्ठ्यारो परिस्थिति भएपछि उहाँले मलाई कार्यवाहक अलिकति लिखित भयो भने काम गर्न सकिन्छ, अब नभएदेखि अलिकति गाह्रो भयो भन्ने कुरो गरिसकेपछि अब निर्वाचन आयोगमा अगाडि बढेको छ कागज, होइन। अब तपाईँ अलिकति धैर्य गर्नु भनेपछि जनताहरूको काम अध्यक्षज्यू त्यहाँ कस्तो छ भने एकजना सदस्य विदेश जानुभएको छ, एकजना सदस्य प्यारालाइसिसले हानेर बेडमा छ भर्खर, होइन, बिचरा एउटा साथी, अनि एकजना सदस्य कार्यपालिका सदस्य हुनुभएको छ, बनाएको छौँ, बुझ्नुभयो नि। अनि एकजना मात्रै हुनुहुन्छ 70-72 वर्षको दाइ, अनि बाँकी अध्यक्ष। त्यसो भएकोले गर्दाखेरि अध्यक्ष आफै आउनुहुन्न। दोस्रो चरण उहाँ 70-72 वर्षको बलबहादुर दाई चाहिँ अब यो अप्ठ्यारो छ, उहाँले मन परी पनि भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यसले गर्दाखेरि अब म बस्दिनँ भनेपछि जनताहरू उहाँको सुन्नुहोस्, सुन्नु न,
तपाईँहरूका होइन त सुन्नुपर्ने कुरै भएन यहाँ क्या मेयर साहब। सुन्नुपर्ने कुरो चाहिँ के हो भने मैले सोधेपछि तपाईँ बोल्नुहोस् है, अब चाहिँ तपाईँ धैर्य गर्नुहोस् है मेयर साहब। कुरो के हो भने तपाईँले आफै भनिदिनु हुन्थ्यो होइन, हामी अन्यथा केही कुरो गरेकै छैनौँ।
के भन्नुभयो
हामी न केशव अधिकारीको पक्षमा छौँ न कालुमान लामाको पक्षमा छौँ, हामी त्यहाँको आम नागरिकको पक्षमा छौँ, जनताको पक्षमा छौँ।
तपाईँ, के कुरो भन्नु खोज्नु भएको भन्नु त?
अब मलाई कानुनी कुरा भन्नुहोस् त मेयर साहब, तपाईँले आफै भनिरहनु भएको छ निर्वाचन आयोगमा प्रक्रियामा छ, तपाईँले भन्नुभयो केशव अधिकारी पार्टीबाट निकालिए अथवा उनले राजीनामा दिए, पार्टीमा नरहेपछि नेकपा एमाले पार्टीले प्रक्रिया सुरु गरेर निर्वाचन आयोग मार्फत केशव अधिकारीलाई हटाउनु पर्ने हो नि त, होइन? कानुनी प्रक्रिया यही हो नि त, होइन? तर तपाईँले चौदण्डीगढी नगरपालिकाको यो लेटर हेड दुरुपयोग गरेर तपाईँले पार्टीको कुरो यहाँ लेख्नु भएको छ नेकपा एमालेको।
एकदम त्यही हो।
तपाईँ मेयर साहब भइसकेपछि तपाईँ नेकपा एमालेको मात्रै मेयर साहब होइन नि त कालो मान्छे, तपाईँ त आम नेपाली जनताको चौदण्डीगढी नगरपालिकाको लागि तपाईँ मेयर साहब, तपाईँ राप्रपाको पनि मेयर साहब, काङ्ग्रेसको पनि मेयर साहब।
म यस्तो यस्तो सुन्नुहोस् न, तपाईँले यसो यसो यसो
तपाईँले चाहिँ यो हत्तनपत्त हतारो चाहिँ किन गरे भन्ने प्रश्न मेरो होइन, यो कानुनी प्रश्न हो। यसको जवाफ भन्नुहोस् ल मेयर साहब। अब
पाण्डेजी, तपाईँले प्रश्न सोध्नु त ठिकै छ, यो मलाई ज्ञान नदिनु न धेरै, म बुझ्छु।
हजुर,
म नेकपा एमालेको उदयपुर, सुन्नुहोस्, म उदयपुर जिल्ला कमिटीको उपाध्यक्ष पनि हो अहिले वर्तमान एमालेको।
प्रश्न सोध्या ज्ञान कहाँ दिया होला, प्रश्न सोध्या। ठिक छ त, बधाई छ तपाईँलाई।
बधाई अहिले परेन, तपाईँ बधाई लिनलाई फोन गरे होइन, तपाईँ ठुलो सानोको कुरो पनि गरे होइन, म ठुलो हो कि सानो हो भनेर।
ठुलो मान्छे हुनुहुँदो रहेछ त, ठुलो मान्छे हुनुहुँदो रहेछ। मेरो प्रश्नको जवाफ पाउनु मेयर साहब।
तपाईँको प्रश्नको जवाफ मैले दिइसकेँ त।
खै
उहाँलाई जनताको सेवा प्रवाहलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि नबढिसकेपछि मैले तत्काल तपाईँले काम गर्दै गर्नुहोस् भनेर वडा सदस्यबाट जनताको काम गराउने काम मैले गराएको छु।
होइन, कुन कानुनले तपाईँलाई त्यो अनुमति दिन्छ कि तपाईँले मेयरले वडा अध्यक्षको, तपाईँ वडा अध्यक्ष जसरी कार्यवाहक अरूलाई दिइरहनु भएको छ, मलाई कानुन भनिदिनुहोस्, जनतालाई भनिदिनुहोस्, मलाई भन्नु परेन।
कहाँ त्यस्तो कुन कानुनले? हजुर, के जनतालाई के भन्नु पर्यो?
तपाईँले जसरी बलराम मगरलाई कार्यवाहक तोक्नु भएको छ नि वडा अध्यक्षको रूपमा, त्यो कुन कानुनले तपाईँलाई अनुमति दिन्छ? तपाईँले आफ्नो सट्टामा उपमेयरलाई कार्यवाहक दिन सक्नुहुन्छ, वडा अध्यक्ष दिन पाउनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, यसो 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 सुन्नुहोस् है, वडा अध्यक्षज्यू, सदस्यज्यू वडा अध्यक्ष कार्यालयमा बसेर जनताको सेवा प्रवाह नगरिसकेपछि त्यो मेरो नैतिक रूपले पनि मैले कहाँ जनताको काम प्रवाह सेवालाई नरोक्नको लागि पनि मैले त्यहाँ जिम्मेवारी महसुस गरेर दिनुपर्छ।
ल त्यो कानुनी ठिक छ, होइन दिनुपर्छ।
त्यो मेरो ठाउँमा तपाईँ भए पनि दिनुपर्छ। अब रह्यो उहाँलाई हटाउने, सुन्नुहोस् उहाँलाई, अब सुन्नुहोस् न,
तपाईँको त्यो नैतिक रूपले त देश चल्दैन, तपाईँलाई लाग्यो भावनामा त अनि तपाईँको नगरपालिका चल्छ, कानुन अनुसार चल्नु परेन मेयर साहब।
तपाईँ कानुन बमोजिम चल्छ। यदि कानुन बमोजिम चलेको छैन भने त तपाईँको सुन्नुहोस् न,
त्यही त मलाई भनिदिनुहोस् न, तपाईँले वडा अध्यक्षमा कार्यवाहक तोक्ने कानुन कहाँ छ भनिदिनुहोस्।
तपाईँलाई कानुन बमोजिम चलेन भनेदेखि त न्याय खोज्न पाइन्छ नि, पाइँदैन?
होइन, मैले एउटा प्रबुद्ध मेयरलाई के सोधिरहेको छु भने, तपाईँले ठिक छ, तपाईँको वडा अध्यक्ष केशव अधिकारीले काम गरेनन्, के गरेनन्, तमाम कुरा छन्, तथापि देश त कानुन अनुसार चल्ला, प्रक्रियामा चल्ला, तपाईँको भावना अनुसार त नचल्ला नि त मेयर साहब।
न्याय खोज्न पाइँदैन मित्र।
तपाईँ एकदमै राम्रो भावना भएको व्यक्ति हुनुहुँदो रहेछ।
ए
भोलि सिडिओले काम नगर्लान् त्यहाँ, त्यस्तै सिडिओ पर्लान्, तपाईँलाई हटाइदिने?
सुन्नुहोस्,
उपमेयरले त्यस्तै गर्लान्, तपाईँ हटाइदिने अनि मेयर साहब? त्यो अधिकार तपाईँलाई कानुन रूपमा तपाईँ राख्नुहुन्छ त्यो अधिकार?
यसो यसो सुन्नु ए मित्र, कुरो के हो भन्दाखेरि पहिलो कुरो जनतालाई र कानुन बमोजिम जनता काम गर्ने कुरो हो, त्यो निर्वाचन आयोगले हटाउँछ। मैले अहिले काम नरोक्नको लागि उहाँलाई जिम्मेवारी दिएको। अब उहाँले त्यसो भइसकेपछि उहाँ आएर आफू काम गर्नु थाल्ने कोसिस गर्नुभयो, एउटा पोजिटिभ कुरो होइन।
होइन, गरिराख्नु भएको छ। ल ए राम्रो कुरा गर्नु, पोजिटिभ कुरो भन्नुभएको छ नि।
उहाँलाई अब उहाँलाई सुन्नुहोस्
अहिले केशव अधिकारी मसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्थ्यो म काम गरिरहेको छु,
कहिले
अहिले भन्दै हुनुहुन्छ उहाँ, अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मसँग होइन केशव अधिकारीजी। उहाँ के भन्दै हुनुहुन्छ भनेपछि वडा नम्बर 7 को वडा अध्यक्ष तपाईँका जनतालाई भनिदिनुहोस्, बलराम मगर हो कि केशव अधिकारी हो त?
वडा अध्यक्ष अहिले कानुन त केशव अधिकारी, सुन्नुहोस्, कानुन त उहाँ केशव अधिकारी नै हुनुहुन्छ। त्यति सामान्य कुरो मलाई किन सोध्नुहुन्छ, समय बर्बाद गर्नुहुन्छ होइन, त्यो सबैले बुझेकै कुरो। मोरली पार्टीबाट निर्वाचित भइसकेर गएर पार्टीले कारवाही गरिसकेपछि नैतिकता हो भनेदेखि पहिलो कुरो के छ भन्दाखेरि आफैले जानेर त्यहाँ नबस्नु पर्ने हो। त्यो राजनीति गर्ने मान्छेले एक कुरो ठिक छ या बेठिक छ, तपाईँ आफू छुट्याउनुहोस्।
हजुर,
अब कानुनको प्रक्रिया 2 दिन ढिलो होला, 4 दिन ढिलो होला, आउनु त आउँछ
ठिक छ, आउँछ आउँछ भनेर आजै कारवाही गरिदिने मेयर साहब?
आउँछ। अहिलेसम्मको अभ्यास, अहिलेसम्मको चाहिँ
आउँछ भनेर आजै कारवाही तपाईँहरू कस्तो देश बनाउनु खोज्दै हुनुहुन्छ क्या?
सुन्नुहोस्, कारवाही गरेको तपाईँ के कुरो गर्नुहुन्छ, कारवाही गरेको कुरो गर्नुहुन्छ।
तपाईँले लेख्नु भएको छ नि, सुन्नुहोस् सुन्नुहोस्, म केशव अधिकारीको पक्षमा बोलिरहेको छैन, म कानुनको पक्षमा बोलिरहेको छु, सुन्नुहोस्।
तपाईँको के छ भन्दाखेरि वडा सदस्यज्यूबाट सुन्नु न, तपाईँ सुन्नु, वडा सदस्यज्यूले जनताको काम अगाडि बढाइराख्ने एउटा व्यवस्था गरिदिएको
त आजकै मितिबाट लागू हुने गरी तपाईँलाई वडा अध्यक्षको रूपमा कामकाज सञ्चालन नगर्न नगराउन हुन जानकारी गराइन्छ भन्ने चिठी तपाईँले लेख्नु भएको छ मेयर साहब। तपाईँले लेखेको चिठी पढ्दैछु म।
हो।
तपाईँले आजकै मितिबाट कामकाज नगर्न नगराउन हुन जानकारी गराउनु भएको छ नि त मेयर साहब, किन?
हो
कुन कानुनले दियो अधिकार तपाईँलाई यो? निर्वाचन आयोगले गर्नुपर्ने काम तपाईँ आफै गरिदिने, तपाईँको दलले गर्नुपर्ने काम दलको कुरो तपाईँले आफ्नो यो लेटर हेड दुरुपयोग गरिदिने मेयर साहब, गर्नु मिल्छ भन्नुहोस् त?
होइन,
तपाईँको दल त तपाईँबाट अहिले पृथक हो नि त, दल कुरो फरक कुरा हो, मेयर साहब त तपाईँ सबैको मेयर हो नि, तपाईँ होइन? अनि
अब सुन्नुहोस् न, यस्तो के दलबाट जितिसकेपछि दलको नियम कानुन लाग्छ कि लाग्दैन जनप्रतिनिधिलाई? तपाईँलाई यो कुरो थाहा छ कि छैन?
जनप्रतिनिधिलाई तपाईँलाई दलको नेताको हैसियतले लाग्ला है, तर मेयरको हैसियतले तपाईँलाई दलको कुनै कानुन लाग्दैन।
थाहा छ? होइन होइन, जनप्रतिनिधिलाई लाग्छ कि लाग्दैन?
सुन्नुहोस् न, मेयरलाई दिएको अधिकारको क्षेत्राधिकारभित्र दलको कुनै कानुन लाग्दैन, मेयरको अधिकारभित्र दलको कानुन लाग्दैन।
कसरी लाग्दैन?
तपाईँ त्यो मेयर हुँदै गर्दा दलको पनि तपाईँ कार्यकर्ता अथवा नेता हुनुहुन्छ, कुनै पदमा पदासीन हुनुहुन्छ भने हो लाग्छ तपाईँलाई त्यो हैसियतले, तर मेयरको हैसियतमा दलको कानुन कहाँ लाग्छ? देशको कानुन पो लाग्छ त।
लाग्दैन लाग्दैन, देशको कानुन लाग्छ।
अनि त यस्तो कुरो त तपाईँलाई अब मैले भन्नु पर्दैन होला, तपाईँ एकदम प्रबुद्ध मेयर साहब होइन।
परेन परेन, तपाईँले बुझेको कुरो नयाँ कुरो चाहिँ भन्नुहोस् न। यो के प्रचलित कानुनमा यो कुरो के भन्नु,
अनि तपाईँ, मैले अब अन्तमा तपाईँ स्वीकार्नुहोस् क्या, तपाईँले एउटा के गल्ती गर्नुभएको छ भने तपाईँले यो जुन चौदण्डीगढी नगरपालिकाको यो लेटर हेड पार्टीको लागि दुरुपयोग गर्नुभएको छ मेयर साहब, स्वीकार गर्नुहोस्, सच्याएँ भन्नुहोस् के यस्तो काम।
के स्वीकार्ने भन्नु त? पार्टीको लागि दुरुपयोग होइन, जनताको लागि सदुपयोग हो, त्यसलाई बुझ्नुहोस्। त्यसरी
अनि तपाईँ फेरि अहिले केशव अधिकारी वडा अध्यक्ष भन्दै हुनुहुन्छ, फेरि कुरो मिलेन।
कसरी कुरो मिलेन?
ल, तपाईँले काम कारवाही गरेको व्यक्तिलाई फेरि तपाईँ पनि वडा अध्यक्ष स्वीकार गर्नु भएको छ, कानुन त यही हो भन्नुहुन्छ।
मोरली सुन्नुहोस् तपाईँ सुन्नु न। ए ओ पाण्डेजी, तपाईँले के बुझ्नुहोस् सुन्नुहोस् भनेदेखि कानुनमा त उहाँ अहिले निर्वाचन आयोगले बर्खास्त नगरुन्जेल, पत्र नपठाउन्जेल कानुनमा त उहाँ अध्यक्ष भइसके, तपाईँ सुन्नु न, अध्यक्ष भइसकिसकेपछि उहाँ आए, सुन्नुहोस्, अध्यक्ष भइसकिसकेपछि जिम्मेवारीमा नबस्ने भएपछि काम चलाउ गर्नको निम्ति विशेष परिस्थितिमा गरिएको मैले उहाँलाई जिम्मेवारी जनता काम गर्नलाई दिएको सदस्यलाई जिम्मेवारी
ल, म कानुनी विज्ञलाई सोध्छु है त मेयर साहब, एकछिन सुन्नुहोस् ल। म ल ल म तपाईँ एकछिन सुन्नुहोस् ल मेयर साहब, ठिक छ, तपाईँको भावना राम्रो होला क्या, तपाईँहरूको भावनाले देश चल्छ भन्ने प्रश्न हो, त्यसो भए कानुन किन बनाउने?
हो।
म तपाईँको कुरा हाम्रो एकजना अधिवक्ताज्यूलाई राख्छु है त, यही विषयमा उहाँले अध्ययन गर्नुभएको छ है।
कुन
तपाईँ एकछिन सुन्नुहोस् ल, तपाईँ मेयर साहब सुन्नुहोस्, म अधिवक्तासँग राख्छु केही समय पछाडि। म एकैछिन है त मेयर साहब, म एकछिन दर्शकवृन्द, यतिखेर हामी चौदण्डीगढी नगरपालिका का उदयपुरको चौदण्डीगढी नगरपालिकाका वार्ड नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारीलाई मेयरले कामकाज गर्न नदिनका निमित्त लेखेको पत्रका सम्बन्धमा कुराकानी गरिरहेका छौँ र स्थानीय तहमा भावना अथवा जनताको सेवा गर्दै गर्दा कसैको उच्च भावना हुन सक्ला, तथापि एउटा प्रक्रिया हुनसक्छ, एउटा त्यहाँ पनि एउटा कानुनी राज त जहाँ पनि हुनु पऱ्यो नि त होइन। मेयर साहबले मैले जनताको पक्षमा गर्न लागेको हुँ भन्दैमा जे पनि त्यही गर्नु नपाउने होला। यो विषयमा कुराकानी गर्दैछौँ र यतिखेर हामीसँग केशव अधिकारी सम्पर्कमा हुनुहुन्छ, कालुमान लामा पनि सम्पर्कमा हुनुहुन्छ मेयर साहब। त्यसै गरी यो विषयमा अध्ययन गर्नुभएको एकजना अधिवक्तासँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। वास्तविकता के हो त? के यसरी जनप्रतिनिधिले अर्को जनप्रतिनिधिलाई बर्खास्त गर्ने, हटाइदिने, काम कारवाही नगर्नका निमित्त पत्र लेख्ने, त्यो गर्न सक्छन् कि सक्दैनन्? यो विषयमा कुराकानी गर्छौँ। केशवजी सम्पर्कमा हुनुहुन्छ भने उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। केशवजी, त्यसो भए हामी अधिवक्ता अनन्तराज लुइटेलसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, उहाँले यो विषयमा अध्ययन गर्नुभएको छ र एकजना मेयरले आफ्नै वडा अध्यक्षलाई काम कारवाहीबाट हटाइदिएर एक किसिमले भन्दा बर्खास्तगी गरेर अनि अर्को त्यहाँको वडा सदस्यलाई कार्यवाहक वडा अध्यक्ष तोक्नु यो कानुनी ढङ्गबाट के हुन्छ? उता फेरि केशव अधिकारी पनि वडा अध्यक्षको हैसियतले काम कारवाही गरिरहनु भएको छ, उता उहाँले मेयरले कार्यवाहक तोकेको अर्को वडा अध्यक्ष पनि त्यहाँ हुनुहुन्छ। एकजना एउटा वडा कार्यालयमा दुईजना वडा अध्यक्ष छन्, त्यहाँ खालको भिडन्तको स्थिति सिर्जना भइरहेको छ। यसको प्रत्यक्ष प्रभाव त्यहाँका नागरिकहरूलाई, सेवाग्राहीहरूलाई परिरहेको परिस्थिति छ। यो के हो त? स्थानीय तहमा यो खालको व्यथितिहरू यो बाहिर आएको एउटा प्रतिनिधिमूलक घटना हो आदरणीय दर्शकवृन्द। स्थानीय तहमा यस्ता खालका राजनीतिक आग्रह पूर्वाग्रह, व्यक्तिगत आग्रह पूर्वाग्रहका कारणले विविध खालका समस्याहरू आम जनताले भोग्नु परिरहेको परिस्थिति छ। स्थानीय तहमा एक अर्काका यस्ता कुराहरू स्पष्ट ढङ्गले खुलेर बाहिर पक्ष र विपक्षमा तर्क वितर्क पनि गर्न गाह्रो। अब त्यहाँ मेयरको पक्ष लिने अथवा वडा अध्यक्षको पक्ष लिने, सत्यलाई सत्य र झुटलाई झुट भन्न सक्ने परिस्थिति पनि त्यहाँ आम नागरिकको नहुन सक्छ होइन। भोलि को रिस होला अथवा के होला, त्यहाँ राजनीतिक जोड घटाउ के हुन्छ भन्ने किसिमबाट पनि काम हुने भएको कारणले गर्दाखेरि सबभन्दा बढी मार चाहिँ त्यहाँ सेवाग्राहीलाई पर्ने गरेको हुन्छ। यस्तो अवस्था आएको छ अहिले उदयपुरको चौदण्डीगढी नगरपालिकामा र यस्तै समस्याहरू अन्य विभिन्न तहका स्थानीय तहमा पनि, विभिन्न क्षेत्रका स्थानीय तहमा पनि आएको हुनसक्छ। यो विषयमा कुराकानी गर्नका निमित्त हामी यतिखेर यो विषयमा अध्ययन गर्नुभएको वास्तवमा के हो त, के गर्न सकिन्छ यो समस्या समाधान गर्नका निमित्त, यो विषयमा कुराकानी गर्नका निमित्त अधिवक्ता अनन्तराज लुइटेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, स्थानीय तहबाट जनताको धेरै अपेक्षा छ, स्थानीय तहले धेरै प्रभावकारी काम पनि गरिरहेको छ। अघि यहाँ मेयर कालुमान लामा भन्दै हुनुहुन्थ्यो, उहाँको भावना चाहिँ राम्रो रहेछ, जनतालाई सेवा दिनका निमित्त एकजना केशव अधिकारी वडा अध्यक्षले राम्रो गर्नु भएन, उहाँ पार्टी छोड्नुभयो अथवा पार्टीले कारवाही गर्यो, उहाँ हटेर अर्को मैले राखेको भन्दै हुनुहुन्थ्यो। उहाँको भावना ठिकै होला, तथापि भावना राम्रो हो भन्दैमा राम्रो भावना लिएर गैर कानुनी काम त गर्न नपाइएला, राम्रो भावना लिएर प्रक्रियालाई उल्लङ्घन गर्न त नपाइएला होइन। यो विषयमा कुराकानी गर्नका निमित्त कानुनले के भन्छ त?
अधिवक्ता अनन्तराज लुइटेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अधिवक्ताज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
उदयपुरको चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामाले वडा नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारीलाई एक किसिमले भन्दा बर्खास्त गरेको पत्र मसँग छ। तपाईँले घटनाको भित्री कुरो थाहा पाउनुभयो अधिवक्ताज्यू?
हजुर समाचार सुने मैले पनि। हजुर
हो, पार्टीले उहाँलाई कारवाही गर्यो, पार्टी छोड्नुभयो नेकपा एमाले, त्यसपछि निर्वाचन आयोग मार्फत उहाँले पद छोड्नु पर्थ्यो होला कानुन त, तर मेयर साहबले बिचैमा हस्तक्षेप गरेर हटाइदिनु भयो उहाँलाई र अर्को कार्यवाहक तोक्नुभयो। यो ठिक छ? अहिले उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 मा दुईजना वडा अध्यक्ष केशव अधिकारी पनि काम गरिरहनु भएको छ, उहाँ कानुन त सही हो भनिरहनु भएको छ फेरि मेयर साहब, अनि अर्को पनि वडा अध्यक्ष हुनुहुन्छ त्यहाँ। के भएको यो कानुनले के भन्छ?
मलाई के लाग्छ भने वडा अध्यक्ष पनि एउटा निर्वाचित पदाधिकारी हो। स्थानीय सरकार सञ्चालन 2074 को दफा 11, 12, 13 हेरौँ, अर्थात् अथवा चाहिँ संविधानको धारा 231, 32, 33, 34 हेर्ने हो भने त्यहाँनिर के भन्छ भन्दाखेरिमा स्थानीय निकायको जोसुकै पदाधिकारी होस् अथवा चाहिँ अध्यक्ष, सदस्य, मेयर, उपमेयर जो भए पनि उहाँहरू निर्वाचित भइसकेपछि आफ्नो काम कर्तव्य र अधिकार उहाँलाई प्रयोग गर्न पाउनुहुन्छ। र सङ्घीय संसदमा जस्तो दल बदल गरेको अवस्थामा के हुने, कतिखेर पद जाने भन्ने कुरा कहीँ कतै व्यवस्था छैन। स्थानीय सरकार सञ्चालन 2074 को दफा 112 ले स्थानीय निकायको सदस्य र कर्मचारीको हकमा आचार संहिता बनाउनु पर्छ भन्ने चाहिँ व्यवस्था छ। त्यसको अहिलेसम्म पालना गरेको अथवा त्यस्ता आचार संहिताहरू बनाएको, कसले के गर्न हुने नहुने लगायतका विषयहरूमा यो गम्भीर प्रश्नहरू चाहिँ उठेको अवस्था छ। यसमा अहिलेसम्म अब 74 सालदेखि अहिलेसम्म 8 वर्ष बितिसक्यो, सरकारले त्यस्तो कानुनहरू पनि बनाएको अवस्था छैन र राजीनामा गर्ने अथवा राजीनामा गरेर पद खाली हुने अथवा मृत्यु भएको बखतमा पद खाली हुने बाहेक अन्य अवस्था देखिँदैन। त्यस कारणले गर्दा यो चाहिँ अघि मैले यहाँलाई निवेदन गर्ने कि सङ्घीय संसदमा जस्तो दल बदल गरेमा अथवा चाहिँ अन्यत्र भोट हालेमा त्यतिखेर चाहिँ अथवा चाहिँ भनौँ न जुन दलबाट निर्वाचित भएको त्यो दलभन्दा अन्यत्र उसले केही काम गरेमा त्यस्तोलाई हटाउने भन्ने पनि कानुनी व्यवस्था नभएको कारणले यो चाहिँ एउटा अन्यलको अवस्था छ। त्यस कारणले गर्दा यसरी अब जस्तो भनौँ न अहिले त कस्तो देखियो भने केन्द्रमै पनि निर्वाचित प्रधानमन्त्रीलाई फाल्ने भने जस्तै खालको स्थानीय सरकारहरूमा पनि त्यो प्रवृत्ति देखा परेको अवस्था देखिन्छ।
लौ न मलाई एउटा कुरा भनिदिनुहोस् त, कानुनले चाहिँ के भन्छ? उदयपुरको चौदण्डीगढी नगरपालिकामा वडा नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारी जो पार्टीले कारवाही गरे होला अथवा उहाँले पार्टी छोड्नु भएको छ, निर्वाचन आयोगमा प्रक्रियामा छ भनेपछि कानुन त केशव अधिकारी वडा अध्यक्ष हो अथवा मेयरले तोकेको कार्यवाहक चाहिँ वडा अध्यक्ष हो?
अब उहाँका हकमा चाहिँ अधिकारीजीका हकमा मलाई के लाग्छ भने र कानुनी व्यवस्थाकै मैले यहाँलाई निवेदन गर्दैछु, त्यो चाहिँ के हो त भन्दाखेरिमा निर्वाचित पदाधिकारीलाई उहाँलाई हटाएर अन्य कसैलाई ल्याइहाल्न सक्ने अवस्था चाहिँ देखिँदैन, त्यो कानुनले पर्मिट गर्छ मलाई लाग्दैन।
योभन्दा अगाडि चाहिँ वडाका सचिवले अथवा गाउँपालिकाका त्यतिखेर गाविस भनिन्थ्यो, गाविसको सचिवले गाविस अध्यक्षलाई सरुवा गरिदिन्छु भनेर धम्काएका भन्ने कुराहरू आएको थियो। यतिखेर चाहिँ मेयरले वडा अध्यक्षलाई बर्खास्ती गरेको भन्ने एउटा रमाइलो खबर आयो। त्यसो भए
हो, यो पनि एउटा अर्को कहावत हो। अब यो स्थानीय निकायमा यस्ता कहावतहरू अरू पनि सुनिएका थिए। कर्मचारीले वडा अध्यक्षलाई अथवा मेयरलाई सरुवा गरिदिन्छु भन्ने जस्ता घटनाहरू के एउटा अर्को श्रृङ्खलाको रूपमा यसलाई मान्नु पर्ला।
ल हुन्छ अधिवक्ताज्यू, समयका निमित्त धेरै धेरै धन्यवाद छ यहाँलाई।
नमस्कार, धन्यवाद। अहिले कस्तो देखिएको छ भने कहीँ पे निगाह कहीँ पे निशाना भने जस्तो अवस्था देखिन्छ। यो अवस्था चाहिँ अब यो प्रवृत्तिकै रूपमा अहिले अब कसैले त्यही गर्दा उन्मुक्ति पाउने, कसैलाई सजाय हुने जस्तो अवस्था देखियो।
कानुनी राज नभएको स्थिति ठिक छ। ल हामी पछि पनि यो विषयमा कुराकानी गर्छौँ। अनन्तजी यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता अनन्तराज लुइटेल। उदयपुरको चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामाले वडा नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारीलाई बर्खास्त गरेको, हटाइदिएको भन्ने खबरपछि हामीले उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष केशव अधिकारीसँग पनि कुराकानी गऱ्यौँ र मेयर साहबसँग पनि कुराकानी गऱ्यौँ र यो विषयमा कानुनले के भन्छ अधिवक्ता अनन्तराज लुइटेलसँग कुराकानी गऱ्यौँ। त देशमा यतिखेर नातावाद, कृपावाद, भ्रष्टाचार, अनियमितता, कुशासनको विरोध गर्दै गत भाद्र 23 र 24 गते जेनजीको विद्रोह भयो, 76 जनाभन्दा बढीको ज्यान गयो, सयौँ घाइते छन् र रगत धेरै बग्यो, क्षति राष्ट्रले धेरै बेहोर्यो। त्यतिखेर नेपो बेबी ट्रेन्ड चलेको थियो, तर यतिखेरै प्रधानमन्त्री कार्यालयभित्रै सचिवालयमा नेपो बेबी अथवा नेपोटिजम चलेको, नातावाद, कृपावाद, भ्रष्टाचार, अनियमितता र कुशासनको अहिले नै अन्त्य हुनुपर्छ भनेर कसैले माग गरेको होइन, त्यो सम्भव पनि थिएन होला। तथापि प्रस्थान बिन्दु हुन सक्थ्यो यो सरकार, तथापि त्यसो गरिरहेको छैन सरकारले। यो विषयमा निगरानी र खबरदारीलाई निरन्तरता गर्ने प्रतिबद्धता हाम्रो छँदैछ, निरन्तर त्यसमा लागि नै रहनेछौँ। तर आजको एभिन्युज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।